हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ 9 बजिसकेको छ र हामी चाहिँ अब खाना बनाउन लागेको। आज पनि लोकल कुखुराको सुप खाने हो। घाम त लागिरहेछ, खाने दिन त होइन आज त।
ठुलो फाले खाइदिने हो, ठुलो भाले।
अब चाहिँ खाना बसाउँछु म फर्स्टमा, अनि त्यहाँदेखि भाइले कुखुरा बनाउँछ। भिडियो हेर्दै गर्नु होला सबैजनाले।
म त्यही आगो फुक्ने पर्ला लाग्दैछु है, अगुल्टो किचनदेखि।
एकदम एकदम घाम लागिरहेछ अहिले चाहिँ। ओठ फुटेर सबै यस्तो भइरहेछ, चिप्टी लगाइरहेको छु मैले चाहिँ। अनि चामल र चामल चाहिँ मिक्स गरेर मैले खाना बनाउनुको लागि भिजाइसकेको छु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। हाम्रो बिन्ता राई चाहिँ यहाँ आराम गर्दै हुनुहुन्छ। सेवा
सेवा नमस्ते मामी।
उठेर भन्नु पर्यो कहाँ साथी दाले।
नमस्ते मामी, सुन्दरै सेवा।
आमानो मेरो बिन्ता राईलाई कसले कसले।
टोपी देखिँदैछ।
अनि मैले यहाँनिर राखेको छु भाँडा चाहिँ लेवा लाएर है त। चट्टसँगले माम बसाउने। अब यहाँ छ चामल र चामल। बिन्ता यो ल्याउ त, किचनमा ल्याउ ल। आगो यहाँ बलिरहेछ।
हेर्नु त दिदी, ओइता के
कहाँ छ भाले चाहिँ? अचम्म छ हौ।
मारिहाल्नु म, मारिहाल्नु।
माम पनि बसाइयो। कुखुरा चाहिँ यहाँबाट बाहिर बनाउँछौँ। बाहिर चाहिँ धुवाँ हुँदैन, किचनभित्र चाहिँ धुवाँले गुम्सिन सकिन्छ। हामी चाहिँ अब यो कुखुरा खाने अरे कालो।
यसलाई ढेक्ने हो होइन भने
हजुर
बिन्ता चाहिँ खुसीले फेरि ल, खुसीले हेरे है।
मारिदेऊ। पिठो निकाल्नुपर्छ हौ।
कहाँ त्यत्रो अनि हिर्काएको त हौ, माया पनि नलाग्ने कस्तो खालको। दया भया हुनुपर्छ मान्छे भएपछि नि त बिन्ता।
अन्त
माया लाग्छ म त, मैले पालेको कुखुरा चाहिँ माया लाग्दैछ।
नखानु नि, माया लाग्छ अनि होइन भने तँलाई माया लाग्छ कि लाग्दैन?
नखानु नि, मलाई माया लाग्छ।
लाग्छ नि।
त्यसो भए नखा त अनि माया लाग्ने त खानु हुँदैन त।
यो चाहिँ तिते हो, एकछिनमा बनाउनु पर्यो। कोकिलै हुँदैछ नि फेरि घप्लो आज पनि खानी। आगो मजाले बलेछ, यहीँ तरकारी बनाउने। म चाहिँ अब पर लसुनहरू केलाउनु छ। मैले चाहिँ लसुनहरू पनि पिसेर ल्याइसकेँ यहीँ। अब तरकारी बनाएर हामी चाहिँ आज चाहिँ यहीँ खान्छौँ। र कुखुरा पनि यहाँ पर चिर्ने बेला काट्ने बेला भइसकेछ। बिरालोको बोटको ल्याइदेऊ न बिन्दा, बिरालोलाई दिनुपर्छ नि। यो चाहिँ हाम्रो बिरालोलाई हो। यिनीहरू चाहिँ फुल्ने पोथी थियो, यो चाहिँ काटेर दस्ता बनाइयो।
ए
माथि राख न, फोहोरै चुइँदैछ त।
ए यति भन्दा बिरालोको
बिरालो ल्याऊ दुइटै पहिला जाऊ।
राख्नु होला होइन।
अलि ठुलो ठुलो काट्यो पिस। बिन्ताले चाहिँ ल्याउँदैछ त्यो बिरालो आफै आइहाल्यो नि त्यो त।
ओइ
आइज नै, ल ल आऊ सरी आऊ आऊ आऊ। अर्को छोडिदियो त पनि त्यही छोरो जाउलो त आएर लाग्यो तिमी
त्यो फोक्सो पनि लगाइदिनु नि।
खोइ कहाँ हो? ल खाऊ।
रमाई रमाई खाँदैछ है,
धेरै भयो नि त मासु नखाएको यिनीहरूले पनि।
खाँदैछ होला नि, सिकार गर्दैन।
सिकार चाहिँ खाँदैछ होला उनीहरूको सिकारहरू।
धर
नकरा नै चिसोहरू गर्छ भाग्छ कि बिचराहरू भरे केले खाइदिन्छ फेरि। चकचक गरौँ बस्छु।
कहाँ लाउँदैछ त्यसले पनि
अलि ठुलो है, सानो नसानो गर्छ र
मजाले खाँदैछ।
बिन्दा खुसीले फेरि। खोइ अर्को बिरालो चाहिँ फेरि।
अर्को यता गएर खाँदैछ लगेर मासु
यो चाहिँ भराइलाई यो फिला चाहिँ
बिचारले।
मार्छ खतरा।
मामाहरूकोमा छ नि।
मुसाहरूमा अन्तिम मार्छ है खतरा।
बिन्ताले हो कराई तरकारी बनाउनु पर्छ अब त्यसले घाम लाग्यो मजाले।
पखेटाहरू पोल्टी गर्नु नि।
पखेर एकछिन आऊ तरकारी बनाउनु।
किचनमा आएको छ कि छैन?
ए भात पो बसाउँछु त मैले त बाटो
मिसा पकाएको होला नि।
अँ सिटी लागेको होइन बिन्ता आज कराई पो बस्दैन के हो, कसरी बसाउनु लाग्दैछ? अनि किन नभनेको चाहिँ? अँ सिटी लाग्छ भने आराम बस्छ नि।
भयो भने तर स्टोरको चाबी त रोजेछ मेरो लागि।
अँ रातो खुनहरू त्यो खाँदैनौ।
बोक्सी अरे बिरालो त।
मासु चाहिँ हाम्रो यहाँ रेडी भयो। यहाँ मसला लगाएर कराई पनि निस्किसक्यो।
दिएछ
मसला चाहिँ सकेको कि
यार।
ल्याउ त, यता ल्याउ न, पल्टी पो हुन्छ त्यहाँ बसेर।
कहिलेको
अन्डा चाहिँ किन यहाँ लाग्यो? भरे उम्लिँदा पो लाउनुपर्छ नि, कहाँ अहिले लाग्छ? साग खाने। यहाँ चाहिँ टमाटर अनि प्याज लसुन अदुवा छ। त्यसलाई उता खेत किन कराउँछ यहाँ यिनीहरूलाई मासु दिएर भने?
तिते हो यो चाहिँ केलाउँदै गरेको। आज चाहिँ तिते लगाएर खाने हो सुप।
अस्ति त कुखुराले पो यति मात्र पुगाइदिएर तिते।
निकै लागेको थियो त। अब चाहिँ यो टमाटर लगाइदिने बेला भयो।
मेरो सुँगुरको गनाउँदैन रहेछ है,
गनाउँदैन हौ
लिडी गनाउने रहेछ।
न, त्यस्तो सुँगुरको गना। अब चाहिँ म सुप लगाइदिन्छु।
सुप भनेको।
सुप भनेको झोल, आज सुपै खाने हो नि त लोकल त।
ए
यो चाहिँ धनियाँ हो। यहाँ अब उम्लिन लाग्यो हाम्रो तरकारी। कस्तो राम्रो भइरहेछ कलर। भित्र आए भोक लाग्यो
हजुर हजुर।
हजुर। ल
सन्जी दाजुले पढा।
साग पनि यहाँ छ, यो पनि फ्राई गरेर निकाल्ने हो अनि खाने हो। म्याउ म्याउ गरिरहेको छ हौ, खाँदैन पनि। गर्मी नै भयो अहिले, यो आगोमा पनि बसेँ झन् झन् तातोले त घाम लागिरहेछ नि। कस्तो मजाले उम्लियो।
थाल त दुईवटा मात्रै छ, त्यहाँ एउटा छ थाल।
छैन
मैले परेर लिएर
समात्लो कराई। आमामामा कति साह्रो आगो हौ यति आगो मतिर।
मतिर चाहिँ आएको छैन।
यो चाहिँ खुट्टा पखेटाहरू आन्द्राहरू खोइ के के दुख्ने हो भोलिले सन्देले तरकारी यहाँ। आज चाहिँ लोकल जस्तो
यो आन्द्रा जाँते खुट्टा खुट्टाहरू खाने हो।
यो धनियाँ लगाइदिनु पऱ्यो। भाइहरू पुगेछ।
पुगेछ खानु।
ल
स सी सा सिसा नुन छ कि त अहिलेमा सानो पनि खानी खानी खाइदिए
उता बस न अलिक।
गम्कीको यो देखा त्यो छैन अलिक मिठो जाँते आन्द्राहरू खा भने
खुट्टा पखेटा यता चाहिँ खाँदैछ भाइ बहिनीले। यहाँ चाहिँ मैले तेल लगाएको छु सागको लागि। लुगामा पुग्छ।
पचिहाल्छ नि त्यति त ठिक छैन र टाउको त।
खाना के हो के हो यो चाहिँ फेरि
मासुहरू नि यहाँ
पाकेको छैन
पाएको धुलो उड्ने रहेछ।
त्यो त बिस्तारो।
केटा पाक्नु त हो।
भएको छैन जस्तो छ।
भएको
यो चाहिँ आन्द्रा हो, थाहा छैन के पार्फलो छ हो। अब चाहिँ हामी खाना खान्छौँ। हाम्रो तरकारीहरू पाकिसक्यो र हाम्रो खुट्टाहरू पनि खाइसक्यौँ। कुखुराको खुट्टाहरू हाम्रो खुट्टा भन्दो रहेछ। खानाहरू चाहिँ यहाँ ल्याइसकेको। यहाँ छ तरकारी, वाउ सागको माथि यहाँ छ खाना। यहाँ चाहिँ हिजोको अलिकति छ,
थोरै पकाएको बारी भोलि छ त।
भरि भइरहेछ नि।
बासी भात खानु हुँदैन कि
खानु हुँदैन, कसले खान्छ बासी चाहिँ नि। अब अलिकति उफ्रिहालेको नि, त्यो भएर मैले हिजो खाइहाल्नु भनेको सुँगुरले, त्यो भएर खाँदिएँ अन्त भात त डर न डर भइसक्यो।
सुँगुरले खाइहाल्छ नि।
खाँदिएर झनै डराइसक्यो।
झन् होइन डढेछ नि हाम्रो साग।
ल दिदी
राख्न
पानी।
किन भरिलेको हातले गर्नु?
लुमाक लगाइदिने हो उनीहरू कलेजो
खोइ कहाँ छ एकछिन, यता कहाँ छ खोइ कलेजो?
छैन ल हिन्की गोला टोक्नु सक्दैन झन् बुन्ने। बुने आइज भात खानु, कहाँ माथि बिरालोसँग खेल्दैछ, कुटे खान्छस् है तैँले।
हात धोएर आइज है। यहाँ रहेछ त खुट्टा नभएको त।
हातले खाइदिनु पर्यो। होस्,
प्याज खाने आमामा धुलो
एउटाको लागि त खिचिएन त।
बिन्ताले नै दिन
बिन्ता चाहिँ खानु, प्याज खाने हातले खाइदिनु पर्यो। आज त
बिस्तारो धुलो।
अघि नै कस्तो ओह्रालो भयो, कस्तो अप्ठ्यारो हुँदो रहेछ हौ। ए तरिका हो,
यो कसरी खान्छ त नि? यहाँ बसेको हुन्छ नि त नि, यहाँनिर
यहाँ बसी त हाल्यो अब।
त्यो बनाउनुपर्छ बस्ने भनेको। यति त हाँस्ने यहाँ बस्ने हुँदो रहेछ नि ठाउँ, होइन बिन्दा रे? मिठो भयो हजुर भन न।
हजुर।
कता गयो नि कुखुराहरू? सातो गएछ कि उनीहरूको आज? मेरो साथीलाई यसो गरेको छ भनेर आएको ल, आउँदैन त।
कता पक्रेर लग्यो भनेर। बिरालोले त जति दिँदा पनि हुने, म्याउ म्याउ गरिहाल्ने रहेछ हौ।
तँ चाहिँ किन ल्याएको तिनीहरू नखाने? खान्छस् भने खा, नगर दिन्छु कुरै।
यस्तो नि त दिदी।
ने लु खाऊ त्यहाँ तरकारी मासु।
बस्दै लोकलको रसै खाने कि मासु हुँदैन भ मासु त। फेरि उसिनेको हड्डी त खाँदो रहेछ त बिरालोले, पोलेको चाहिँ खाँदैन अरे।
कोही बेला खाँदैन, कोही बेला खान्छ।
भोक लाग्यो कि
बिन्ता साग माम लगाइदियो।
एकछिन खानु नि।
के भएको?
त्यहीँ आएको गर्छ बोल है।
साग कि माम? त्यो खाइहाल न। झोल थाहा पार्ने मासु मासु खान्छ होला।
मलाई थापिदिन्छु के थाप्नु
बिन्ते माम खोप्दिरह। अब चाहिँ म पनि खानुपर्ने हुन्छ। एक थाली यहाँ पस्किरहेको छु। पनि खान थालेँ त एक थाली। 300 अमिलो भयो।
यो।
खाइसकेको नि सुँगुरले खान्छ एक ठाउँमा खान्छ।
सुँगुरमा खान्छ नि न मुनि मात्रै लगाउँछ सुँगुरले त।
निचोरेर आउँदैन मुखले।
खान सक्दैन त त्यसरी त।
मासु हुन्छ
म्याउ म्याउ तिमीहरूको के पुगेन अब त्यहाँ खा। मलाई बिरालो चाहिँ फिट्टिकै मन पर्दैन।
पाकेन।
लु त हामीले चाहिँ मजाले खाना पनि खाइसक्यौँ र मैले जुठो भाँडाहरू पनि गरिसकेँ र जेठा भाइ चाहिँ तल काममा गइसक्यो। आज खोइ उनीहरूको गोट के के बनाउने भन्दै थियो अनि गइसक्यो। म र बिन्तारा मात्रै घरमा चाहिँ, बुनु चाहिँ पर हात खुट्टा धोइरहेछ। आजको भिडियो कस्तो लाग्यो सबैजनाले माया गरेर हेरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउने छु। त्यति जेसम्म हेरेर सबैजना माया गरिदिनु होला। बाई बाई सबैजनालाई।